अहिले भर्खरै यो रवि लामिछानेसँग भेटेर आउँदाखेरि अर्कै जोस आउँछ कि साँच्चै भन्नुपर्दाखेरि। आज कति दिन भयो होला कारागार बस्नु भएको, तर एक थोपो पनि त्यो अनुहारमा निराशापन पनि छैन, जोस अझै बढी छ, जाँगर अझै बढी छ। या भाइ के भएको छ र, मलाई केही भएन, लड्ने हो, जित्ने हो, दुई तिहाई ल्याउने हो भन्ने कुरा नै छ दाइको है। एकदम कन्फिडेन्स हाई नै छ, ऊ पनि हाई नै छ, शरीर पनि उस्तै चुस्त दुरुस्त नै छ एकदमै। खास त म अहिले केही तनाव छ कि दाइ हजुरलाई, के गाह्रो छ कि होइन, या त्यो कुराहरू केही छ कि भनौँ न त। अस्ति नै प्रेसर बढेको, सबै तनावहरू सबै थियो नि त, त्यतिखेर पनि म गएको थिएँ। र अहिले पनि केही स्वास्थ्यमा केही समस्याहरू छ कि, चिन्ता केही छ कि, केही गाह्रो छ कि भनेर बुझ्न आएको थिएँ। र सँगसँगै रूपन्देही 3को र सँगसँगै देशको कतातिर लैजाने भनेर एकचोटि दाइसित सल्लाह गरौँ भनेर पनि आएको थिएँ। अनि एकदमै राम्रो भयो भेटघाट, सबै कुराहरू दाइले एकदम धेरै धेरै बसियो, कुराकानी पनि गरियो। मेनली तिन चारवटा विषयमा कुरा भयो होइन। अब कस्तो छ दाइ, के छ स्वास्थ्य अवस्था भनेको एकदम राम्रो छ, शारीरिक रूपमा मानसिक रूपमा म तन्दुरुस्त छु, एक थोपो ममा कमजोरी छैन, केही पनि छैन। म अब लड्ने आएको, मर्ने आएको, मार्ने आएको भनौँ न त, एउटा देशका लागि के गरौँ भनेर आएको मान्छेलाई यिनीहरूले यस्तो बनाएको छन्, देखिहालेको छ हालत होइन। र सानो सानो कोठामा लगेर यतिकै राखेको छ होइन, त्यो हिसाबले गर्दाखेरि। अनि तर पनि उहाँको जुन आत्मबल र जुन शरीरमा हौसला, जोस, जाँगर, अनुहारमा हाँसो चाहिँ कमी थिएन, त्यो देख्दा अलिकति थोरै भरोसा पनि लाग्यो। मेरो एउटा चाहना भनेको रूपन्देही क्षेत्र चाहिँ नयाँले जित्नुपर्छ, स्पेसल्ली वैकल्पिकहरूले जित्नुपर्छ, जिताउनुपर्छ भन्ने नै थियो। त्यो विषयमा कुरा गर्दाखेरि चाहिँ अब कसलाई उठाउने भन्दाखेरि चाहिँ दाइले के भन्नु भन्दाखेरि एकदम सक्षम उम्मेदवार, काबिल उम्मेदवार भन्नु न त। अब जसरी चाहिँ अहिले संसदमा दुई चारजना 21 जनाले जसरी हल्लाइरहेको छ, त्योभन्दा पनि एकदमै एकदम राम्रो व्यक्ति उठाउनुपर्छ, म हुनुपर्छ, ऊ हुनुपर्छ भन्ने छैन। जनताले पत्याएको, जनताले चिनेको मान्छे, लोकलले चिनेको मान्छे, लोकलले मान्ने मान्छे चाहिँ उठाउनुपर्छ भन्ने नै कुरा हो। म खास मेरो लागि भनेर म उठ्दा नि उठ्दैन। अनि यो भनेको ट्रेलर हो, यसले जित्यो भने चाहिँ हामीले 84मा कस्तो हुन्छ देशको माहौल, सबै कुराहरू क्लियर हुन्छ। यसमा हामीले जित्नै पर्छ, नयाँ वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्छ। तिमी पनि लागेको छ, थाहा छ मलाई, सबैतिर गरेछ भनेर दाइले भन्नुभयो। र यसमा चाहिँ अब हामी अझै पनि उम्मेदवारहरू आज केन्द्रीय समिति काठमाडौँको पनि बैठक छ, यहाँको पनि अब सोचाइमा छौँ, सबैजना भेटघाट भएकै छ। एकदम सक्षम उम्मेदवार उठाउने, जित्ने उम्मेदवार उठाउने हो र नयाँ वैकल्पिकहरूलाई एकजुट बनाएर उठाउने हो भन्ने कुरा नै छ। यो त्यो भन्ने कुराहरू छैन। जस राजसभाबाट सक्षम एकदम काबिल उम्मेदवार, जित्न योग्य उम्मेदवार चाहिँ आउनुहुन्छ भन्ने कुरा। सागर ढकाल, निकोलस भुसाल होइन, कुलमान घिसिङ लगायत जतिको नाम आएको छ उहाँहरू सबै यहाँ आउने हो, तर उठ्ने होइन, उठाउने हो, जिताउने हो कि त्यसको लागि चाहिँ आउने हाम्रो योजना हो खास। अहिले पनि हामी सागरजी, हामी लगायत जति पनि छौँ, अब हामीले एक सौ, अब हामी पनि छौँ है, हाम्रो पनि जिल्ला यही हो, हामी पनि यही हुर्किएका मान्छे, यही पढेका मान्छे हौँ। हाम्रो जिल्लामा कोही पनि सक्षम उम्मेदवार उठ्छ भने उसलाई जिताउन हामी आउँछौँ र पऱ्यो भने उठ्न पनि तयार छौँ भन्ने तरिकाले। तर सकेसम्म हाम्रो चाहिँ लङ टर्म प्लान अहिले भर्खरै हामीलाई यो जित्नुभन्दा पनि 84मा डडेलधुरादेखि लिएर झापादेखि त्यहाँसम्म बहुमत ल्याउनु पर्ने हुनाले अहिले चाहिँ एकै मान्छेलाई चाहिँ हामी सबै मिलेर पुस गरौँ भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ। म होइन आकाङ्क्षी होइन, म होइन रूपन्देही 2को हो, यो रूपन्देही 3 हो। अहिले भर म उठ्नु परेन, तर जो उठ्छ उसलाई जिताउनको लागि चाहिँ म एकदम त्यसका लागि चाहिँ आकाङ्क्षी हो। म प्रस्तावक बन्न पनि तयार हो, समर्थकदेखि लिएर सबै कुरा भनौँ न तयार हो। र मेरो चाहना भने के भन्दाखेरि अहिले पनि के भएको छ भन्दाखेरि स्वतन्त्रहरू दुईवटा खालको जस्तो भएको छ कि, एउटा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को भनेको बालेनहरूकोदेखि लिएर सबैको एउटा टिम। दुवैतिरबाट मसँग कुरा पनि भइरहेछ, दुवैतिरबाट पनि भइरहेछ। यो चाहिँ दुईतिर हुनु हुँदैन, एकजुट हुनुपर्छ, एउटालाई उठ्नुपर्छ, जिताउनुपर्छ र एउटा सकिन्छ एउटै पार्टी हो, नभए भने एउटै गठबन्धन जस्तो बनाएर चाहिँ यसरी चाहिँ जानुपर्छ। यहाँ धेरैवटा उम्मेदवार उठाउनु हुँदैन भन्ने अब मेरो हामी सबैको जनताको सबैको चाहना हो, त्यसको लागि हो। अब रूपन्देही जिल्लामा उम्मेदवार नभए पनि हाम्रो एउटा सपना छ, चाहना छ। रूपन्देही जिल्ला भनेको नेपालको वान अफ the बिजनेसको हिसाबले पनि यही सुनौली नाका भएको एउटा ट्रेड पोइन्ट हो। हाम्रो चाहना के भन्दा सुनौलीबाट भरि ट्रकहरू आउँछ अनि भरि बस जान्छ कि भन्न खोजेको के भन्दाखेरि चाहिँ उताबाट खानेकुराहरू सबै उताबाट आउँछ, सबै लाउने कुरा उताबाट आउँछ होइन, रित्तो ट्रक जान्छ कि हामीले केही पठाउँदैनौँ कि, अनि उताबाट खाली बस आउँछ, उताबाट भरेर मान्छे मात्रै बेचिहाल्छौँ कि। हामीले चाहिँ मान्छे बेच्नु भएन, ट्रक यताबाट खाली आएर भरि जानु पर्यो। नेपालीले पनि जति उताबाट आउँछ यताबाट त्यति पठाउनु पर्यो होइन, मान्छेहरू पनि उताबाट पर्यटकहरू टन्नै ल्याउनु पर्यो, यताबाट मान्छे भरेर लानु भएन। एउटा यो हो भने अर्को भनेको तपाईँ भैरवा क्षेत्र ए एयरपोर्ट होइन यो हालतमा परेको छ, यसलाई हामीले सञ्चालन गर्नुपर्ने छ। अब यहाँको सरकारी मेडिकल कलेज बनाउने भनेको अलिक तिलोत्तमाको त्यो पनि अलपत्र छ, त्यो मात्र नभएर यहाँको रङ्गशाला पनि अलपत्र छ छैन महिनाको होइन। त्योदेखि लिएर लुम्बिनीमा आवश्यक रूपमा हामीले पर्यटकहरू ल्याउन सकेका छैनौँ र व्यक्तिगत रूपमा हाम्रो सबभन्दा ठुलो चाहना भनेको चाहिँ के हो भन्दाखेरि यो विश्व शान्ति सङ्गठन बनाएर जसरी बुद्धले संसारको शान्ति फैलायो त्यसरी नै हामीले पनि यहाँबाट शान्तिको एउटा केन्द्रबिन्दु बनाउने र सबै देशको राष्ट्रप्रमुखलाई बोलाएर यहाँ कार्यक्रम गर्ने। बुटोल धागा कारखाना हामीले चलाउँछौँ भन्दा नदिरहेको अवस्था छ होइन, त्यहाँको चिनी मिलको अवस्था त्यस्तै छ। र हाम्रो अर्को चाहना के भन्दाखेरि चाहिँ जति पनि 12वटा जिल्ला छन् लुम्बिनी प्रदेशका, यो सबै जिल्लाहरूबाट चाहिँ यहाँ ल्याएर सङ्कलन केन्द्र बनाएर होइन उनीहरूको उत्पादन हामीले किनिदिने र उनीहरूलाई चाहिने मल बिउ बिरुवा सबै कुरो यहाँबाट पुर्याउने, हरेक पालिकामा आत्मनिर्भर नेपाल महाअभियान गरेर एक पालिका 300 रोजगारहरू बनाउने। जसरी रूपन्देही जिल्लामा अहिले भर्खरै नतिजा हेर्नुभयो भने धेरैवटा सरकारी स्कुलको नतिजा एकदमै राम्रो आयो होइन, त्यही नतिजा चाहिँ सबै सरकारी स्कुलहरूमा पुर्याउने र त्यो खालको शिक्षामा पनि आमूल परिवर्तन गर्ने र सँगसँगै यहाँ क्यान्सरको हस्पिटल, न्युरो हस्पिटल लगायतका विभिन्न योजनाहरू हामीले बनाएका छौँ। हामी कृषि क्रान्तिको लागि एउटा माटोहरू पनि गर्दैछौँ, हस्पिटलहरू पनि गराउँदैछौँ। त्यति मात्र नभएर अब दसैँ पछाडि म पुरा रूपमा रूपन्देही जिल्ला नै बस्ने गरेर आउँदै पनि छु। त्यही भएर यो प्रदेश, यो जिल्ला र यो देश बनाउने एउटा ठुलो चाहना छ। त्यसको लागि हामी सबै नेपाली एकजुट हुनुपर्छ र नयाँ वैकल्पिक शक्तिहरू सबैजना एक ठाउँमा आउनुपर्छ र सक्षम काबिल उम्मेदवारलाई जिताउनुपर्छ। रूपन्देही 3 भनेको यो 84को लागि ट्रेलर हो। यहाँ हाम्रो जस्तो हुन्छ 84मा त्यस्तै हुनेवाला छ। त्यही भएर जे जे हुन्छ, जसरी हुन्छ, जहाँबाट हुन्छ, यहाँ चाहिँ सम्पूर्ण नयाँ जति पनि मतदाताहरू हुनुहुन्छ हजुरहरू सबैजनालाई नयाँ वैकल्पिक शक्तिलाई जिताउनु होला होइन। यो पुरानाहरूबाट देश 35 वर्षसम्म यो हालतमा पुगिसक्यो, अब चाहिँ हजुरहरू परिवर्तन हुनुहोला। पार्टी परिवर्तन हुनु परेन, भेलामा सभामा आउनु नि परेन, तर जतिखेर भोट दिनुहुन्छ तपाईँका हजुरबाको पुस्ता यिनीहरूले खाइसके, बाउको पुस्ता पनि खाइसके, नातिको पुस्ता, हाम्रो पुस्ता पनि लगभग लगभग सबै विदेश गइसक्यो, देशमा बस्न सक्ने छैन। तपाईँको भविष्य, तपाईँको सन्तानको भविष्य, देशको भविष्य, यो ठाउँको भविष्य हेरेर एकचोटि मत परिवर्तन गरिदिनु होला र नयाँलाई साथ दिनु होला। म यति भन्न चाहन्छु। 10 वर्ष अगाडिदेखि हेर्नु होला है, जतिखेर बुटवलका कुनै पनि आश्रमहरूमा हेर्नु होला, त्यहाँ सबैमा औषधिहरू हामीले नै गर्छौँ है त। कोरोनामा हेर्ने होला, सुनौली नाकामा बसेर इन्डियाबाट आउनेदेखि लिएर यहाँ प्रदेशको सबैजनालाई कसले पुऱ्याएको थियो भने नि त्यतिखेर हामी नेता पनि थिएनौँ, चुनाव पनि थिएन। तपाईँले तिलोत्तमा, बुटवल 6 महिनादेखि लिएर यो सबै ठाउँमा स्वास्थ्य शिविरदेखि लिएर यहाँ कृषि कार्यक्रमदेखि लिएर यहाँको बन्द अस्पताल खुलाउनेदेखि लिएर होइन त्यही ठाउँमा गएर उता पुष्पलाल पार्कमा भए पनि हामी पहिल्यैदेखि आएको छौँ र मैले हुर्केको ठाउँ पनि हो है। अब हरेक महिना एकचोटि चाहिँ आएको छौँ। बोलबममा एक महिना शिविर गर्नेदेखि लिएर चुनावमा मात्र होइन, हरेक बेला योपालि पनि हामीले बोलबममा शिविर पनि गर्दैछौँ, सबै कुराहरू गर्दैछौँ। र दसैँ पछाडि चाहिँ म फुल टाइम यहीँ बस्छु। बिचमा 3 वर्ष म पहिला मेरो एमएस पढ्दा पनि म हप्ते पछि यहाँ हुन्थेँ, यहीँ जिल्लामा बस्थेँ, मेरो बुवा मम्मी सबैजना यहीँ हुनुहुन्छ। र अब दसैँ पछाडि यही प्रादेशिकमा बस्ने गरेर अब फुल टाइमै पर्मानेन्टली यहाँ आउँदैछु भन्न चाहन्छु। लागि नै हो यहाँ आएको यो सम्पूर्ण प्रयासहरू काठमाडौँमा पनि हामीले अहिले कुलमानदेखि, बालनदेखि, हर्कदेखि, भनौँ न त सागरदेखि लिएर यताको उदेखि लिएर सबैजना एउटा टिम छ होइन। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो दुइटाको मिलाउन चाहिँ अलिकति हामीलाई गाह्रो भएको छ। लगभग 90% मान्छेहरू मिलिसकेको छन्, 10% अलिकति एक दुईजना गाह्रो छ, त्यो पनि हामी मिलाउने प्रयासमा छौँ। हामी एकजुट हुन्छौँ, एउटै उम्मेदवार उठाउँछौँ। त्यसैको लागि नै यो दौडधुप अहिले जे जे गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, त्यसैको लागि हो। अब बन्ने नबन्ने भन्ने कुरा होइन, अहिले चाहना छैन सर, त्यति हो है।
काङ्ग्रेस उम्मेदवार माओवादीले पाखा लगाउनु किन पाखा लगाउने?
यहाँ आउनु पनि टिकट माग्न आउनुभयो भन्ने कुरा आएको छ कि।
अब किन भयो, किन भइरहेको होइन, होइन होइन सर, त्यो होइन सर। अनि के छ भन्दाखेरि अब किन पाखा लगाउनु पर्यो भन्दाखेरि उहाँहरूले नगर्नु भएको होइन, जे जे सो दिमागमा थियो, जे जे आशै हुँदैन कि। अब प्रचण्ड प्रधानमन्त्री भयो भने के आश हुन्न, अब शेरबहादुर प्रधानमन्त्री पनि के आश हुँदैन कि। अहिले हामीलाई के आशै छैन कि। त्यो ठाउँमा कमसेकम कोही नयाँ भइदियो भने आश हुन्छ नि त। खास हामीलाई गरी खान नदिएर म खास नेता कसरी भयो भन्दाखेरि हामीले रकेट बनाएको थियौँ सर, सेटेलाइट बनाएको थियौँ होइन, 60 लाखभन्दा धेरै बिरुवा रोपेको थियौँ, घर घरमा औषधि पुऱ्याएर हामीले 800भन्दा धेरै शिविर गरेको थियौँ होइन, धेरै कुरा गरेर पानीले गाडी चलाएको थियौँ, सबै गरेको थियौँ नि त हामीले। न हामीलाई यहाँ पानी गाडीले गाडी चलाउनु दिए, न हामीलाई रकेट उडाएर अमेरिकामा फाइनल हुँदा जान दिए, न हामीले अब सानो सानो शिविरै गर्छौँ भन्दा पनि हामीलाई त्यो गरी खान दिए। अरू हामीले नेपालमै मल बनायौँ, नेपालमै के बनाएनौँ सर, जे पनि बनाइन्छौँ कि सर, हामीले ड्रोन बनायौँ, मिसाइल बनायौँ, सबै बनायौँ, तर हामीलाई गरी खान नदिएपछि चाहिँ अब युवाहरूलाई जसले रोक्छ, म त एउटा पात्र हो नि त, म त एउटा पात्र हो। तपाईँले भर के गर्छु भनेर जानुहोस् त ल, ब्याङ्कमा जानुहोस्, सरकारीमा जानुहोस्, केहीमा जानुहोस्, लोन चाहियो भन्नुहोस्, केही कृषि उद्यम गर्छु भन्नुहोस्, के गर्छु भन्नुहोस्, कसैले दिँदैन कि सर। हो, म चाहिँ यति धेरै रोकेँ कि हामीलाई यति धेरै थिचेँ कि म मात्र त होइन, मलाई हामीलाई त यति थिच्छ भने अरूलाई त कति थिचिरहेछ। तपाईँ एउटा पार्टीको कोही कार्यकर्ता नभइकन जानु, हस्पिटलमा बेड पाउँदैन सर, जागिर पाउँदैन होइन, सरकारी कार्यालयमा जानु घुस नखाइकन तपाईँले काम हुँदैन है। अब मन्त्रालयमा जानु, तपाईँले पहिले तपाईँलाई एउटा मन्त्री भइसकेका मान्छेले भनेकै कुरा मैले फेरि रिपिट गर्न चाहन्छु, एउटा अर्थ मन्त्रालयबाट पहिले एडभान्समा घुस दिएर अनि उसले बजेट हालिदिन्छ भनेर त उनीहरूले भनेको कुरा छ भनिसकेपछि कहिलेसम्म सहने कि सर, कहिलेसम्म हेरेर बस्ने भन्नु त ल होइन। तपाईँ खुसी हुनुहुन्छ छैन नि त, म खुसी छु छैन नि त, म डक्टर जस्तो भन्नु त एउटा मान्छेले मानेको पदमा हो नि त। हाम्रा साथी सबै विदेश गइसक्यो अब होइन, भनेपछि पत्रकारहरूदेखि लिएर वकिलहरूदेखि लिएर हरेक भविष्य नदेखेर त गएको हुन्छ। अब 5 वर्षपछि राम्रो हुन्छ भन्ने केही छ सर? एउटा आधार केही छ? केही छ? देश राम्रो बनाइदिनुहोस् न ओली सरकार, हजुरकै पालो छ, एउटा त राम्रो काम गरिदिनुहोस् न त, एउटा भन्न सक्ने काम छ ल, ल देवालले एउटा भन्न सक्ने काम छ, गरिदिनुहोस्, हामीलाई केही भएन कि। नेपालमा जडीबुटीहरू सदुपयोग गर्न दिनुहोस्, साल सदुपयोग गर्न दिनुहोस्, पानी सदुपयोग गर्न दिनुहोस्, खाने सदुपयोग गर्न दिनुहोस्, नेपालमा जे पनि बनाउन दिनुहोस्, हामीलाई के कोही विद्रोही हुँदैन नि। म पनि विद्रोही हुन्थिनँ होला गर्न दिएको भए। किनभने कोरोनामा एउटा सिटामोल बिरामीले पाइरहेको हुँदैन, उनीहरूलाई चाहिँ भिआइपी चाहिरहेको हुन्छ होइन? उनीहरू र उनीहरूका वरिपरिकाले जे गरे पनि पाउने रे, जे गरे पनि हुने रे, जति ठगे पनि हुने रे, चोरे पनि हुने रे, मान्छे मारे पनि हुने रे, इँटाभट्टामा जलाए पनि उसलाई न्याय हुने रे, होइन? हामी जस्ता गरिब दुखी जनतालाई चाहिँ केही नै, जनतालाई चाहिँ हेर्दाखेरि समाचारमा हेर्दाखेरि चाहिँ पीडा देख्न नपरोस् के, दुःख देख्न नपरोस् कि, हामीले अरू केही चाहेको हो र, होइन र? अब यही रूपन्देहीमा यही बुटोलमा हेर्नु त ल, तपाईँको साथी कतिजना छन् यहाँ? वाणिज्यको विद्यार्थीहरू या बहुमुखी विद्यार्थी कति घटिरहेछन् अहिले, होइन र? होइन र? अब मेरै गाउँमा मै बस्ने तपाईँ बस्ने सोचमा हुनुहुन्न होला कि कुनै बेला कि, होइन यार म यो देशमा बसेर पछाडि चाहिँ पर्छु कि, केही नहुने हो कि, मेरो छोराछोरीले दुःख पाउने हुन् कि, होइन? तपाईँकै हाम्रै बच्चा बच्चीहरू अहिले यहाँ भविष्य देख्दैनन्। स्कुलको बच्चालाई सोध्यो, तपाईँको हाम्रो पालोसम्म म पत्रकार हुन्छु, डाक्टर इन्जिनियर हुन्छु भन्थ्यो, अहिले भन्दैनन् कि, होइन? कुन देशको भनौँ न त क्लिनर हुने, कुन देश जाने मात्रै सोचिरहेछन् कि उनीहरूले। भनेपछि त हामी राइट बाटोमा छैनौँ नि त। नेपाली साँच्चीकै जनताहरू भगवान् जस्तै हुनुहुन्छ कि हरेक ठाउँमा कि, किन यहाँ नेता भगवान् जस्तो खोज्छन् भन्दाखेरि मान्छे भगवान् जस्तो रहेछन् कि, सानोदेखि सुनेर आएर कि। हजुरहरू एकदमै एकदमै धेरै दुःख गर्नुभएको छ, धेरै मिहिनेतहरू गर्नुभएको छ। यहाँका व्यवसायहरू हुनुहुन्छ, हजुरले व्यवसाय गर्दा पनि नयाँ मान्छे छ न हजुरको व्यवसाय राम्रो भइरहेछ अहिले। यहाँका किसानहरू हुनुहुन्छ, हजुरको उत्पादन अहिले उत्पादन त गर्नुहुन्छ, किनिदिने मान्छे छैन, बजार छैन, होइन? बाहिरबाट आइरहेको छ, होइन? यहाँका विद्यार्थीहरू हुनुहुन्छ, देशमा भविष्य देख्नु भएको छैन, होइन? यहाँका अब शिक्षकहरूदेखि लिएर कर्मचारीहरू हुनुहुन्छ, हजुरहरू पनि आफ्नो भविष्य सोचेको देख्नु भएको छैन। बालबालिका त कुरै छोडिदिनु है। यो देशको मात्र, यो ठाउँको मात्र कुरा होइन, होइन? यहाँको एयरपोर्टको हालत त्यही छ, यहाँका होटलहरू कतिले लगानीहरू खोल्नुभयो, यहाँका उद्योगहरू कतिले लगानीहरू खोल्नुभयो, तपाईँहरू सबैको हालत उस्तै छ कि, है? के हुन्छ भन्दाखेरि देश राम्रो भइसकेपछि बेरोजगारी भत्ता खाएर पनि बाँचिँदो रहेछ कि सर। देश नराम्रो भइसकेपछि जति नै धनी भए पनि लास्टमा मिनमादुरे भए पनि दुनियाँ घोटाला भनेर भन्नु परेछ नि त, राम्ररी हिँड्न त सकेको छैन नि त। एउटा तरिकाले भन्नु पर्दाखेरि यो गरिब देशमा बसेपछि साह्रै पीडा हुँदो रहेछ कि सर, है? त्यही भएर एकचोटि यो देश बनाउन नयाँ पुस्तालाई एउटा मौका खोजेको छ, एउटा नयाँ अनुहार, नयाँ परिवर्तन खोजेको छ। र रूपन्देही 3 भनेको त्यो परिवर्तनको मेन सुरुवातै यहीँबाट हो। यति 84मा हामीले बहुमत ल्याउन चाहन्छौँ, नयाँहरू एकजुट हुन चाहन्छौँ भने तपाईँहरू पनि एकचोटि आफू परिवर्तन भइदिनु होला। एकचोटि आफूले खाएको मासु भात छोडेर यो देश, यो देशको भविष्य, होइन, आजसम्म के भयो र अब के हुँदैछ त्यो हेर्नु होला। देश यति राम्रो छ कि हामी यहीँ बसेर पनि यहीँका सबै कुरा सदुपयोग गरेर कोहीलाई विदेश जानु नपर्ने छ कि सर। संसारका हरेक मान्छेको चाहना हुन्छ एकचोटि सगरमाथा हेरेर मर्न पाऊँ, त्यसलाई हामीले चिनाउन सकेको छैन। संसारको 7 अरब मान्छेलाई थाहा छ बुद्ध भनेका यहीँका व्यक्ति हुन्, उनको एकचोटि अनुसरण गर्नुपर्छ। र हामी लुम्बिनी 5 लाख पर्यटक पनि ल्याउन सकेका छैनौँ अहिले, होइन? यस्तो यस्तो राम्रो ठाउँ हुँदा हुँदै पनि, होइन? यही ठाउँहरू भरिरहनु त व्यापारिक पोइन्ट हो नि त, होइन? जे भन्ने रूपन्देही क्षेत्र नम्बर 3 भनेको औद्योगिक र व्यापारिकको लागि मेन एउटा सेन्टर हो नि त। तर यहाँकै व्यापार, यहाँकै उद्योग अहिले एकदम धराशय अवस्थामा पुगेको छ, होइन? हाम्रो तराईका दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू एकदमै यो छोडेर यहाँ यहीँका मान्छेहरू पनि यहाँ छोडेर इन्डिया जान, विदेश जान हरेक गाउँ हरेक ठाउँमा बाध्य छन् कि आज। यदि तपाईँ साँच्चीकै यो देशको बारेमा सोच्नु भएको छ, यदि हजुरहरू साँच्चीकै नै यो देशमा कमसेकम आशा त होस् न, कमसेकम थोरै भए पनि भरोसा होस् न, थोरै भए पनि देश बन्दैछ भन्ने एउटा सोच होस् न, हो त्यो सोच चाहनुहुन्छ भने एकपटक मत परिवर्तन गरिदिनु होला, एकपटक नयाँ उम्मेदवारलाई साथ दिनु होला भन्न चाहन्छु।